प्रतियोगिताको म विज्ञप्ति यहाँहरूमाझ वाचन गर्न लागिरहेको छु। उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। विश्व शान्तिको लागि प्रथम र दोस्रो र विभिन्न युद्धमा शहीद हुनुभएका वीर गोर्खाहरूको सम्मान र सम्झनामा पुर्खा दिवस अप्रिल 5को अवसरमा विविध कार्यक्रम गर्नलाई इस्वी सम्वत 2006 सालमा हङकङमा गोर्खा सेमेट्रिस ट्रस्ट हङकङको स्थापना भएको थियो। नेपालमा पनि 2018मा गोर्खा सेमेट्रिस ट्रस्ट नेपालको स्थापना भएपछि स्थापनाको वर्षदेखि नै प्रत्येक वर्ष अप्रिल 5मा दोस्रो विश्वयुद्धको जीवित योद्धाहरूलाई सम्मान गर्दै आएका छौँ र हालसम्म 10जना दोस्रो विश्वयुद्धको जीवित योद्धाहरू र एक मात्र जीवित भिक्टोरिया क्रस प्राप्त रामबहादुर बेगा लिम्बूज्यूलाई सम्मान संस्थाले गरिसकेको छौँ। पुर्खा दिवसको अवसरमा सन् 2023देखि धरानको रत्नचोकदेखि ब्रिटिस गोर्खा स्मृति पार्क विष्णु पादुकासम्म 10 किलोमिटर दौड गर्न धरान उपमहानगरपालिका र धरान 18, धरान 20 वडाको अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यू र त्यसै गरी 20 नम्बर वडाका पदमबहादुर लिम्बूज्यू, दुईवटै वडाका अध्यक्षबाट पारिवारिक ब्रिटिस गोर्खा स्मृति पार्क विभिन्न सङ्घ संस्था, नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष जनक ऋषि राई र धरानको सम्पूर्ण पत्रकार व्यक्तिगत सबै साथ सहयोगले तेस्रो गोर्खा ट्रेल ब्लेजर 2025 सम्पन्न भएको छ। गत वर्षको गोर्खा ट्रेल ब्लेजर खुल्लातर्फ तेह्रथुम जिल्लाको सरोज लिम्बू, पाँचथर जिल्लाको पुष्पा शेर्मा लिम्बू र महिला भेटरनमा धरान 15 निवासी जमुना लिम्बू प्रथम भई हङकङको सेमेट्रिस ट्रस्ट गोर्खाको आयोजनामा सातौँ गोर्खा ट्रेल ब्लेजर 2026 हङकङ 21 जनवरीमा खेलाडीहरू सहभागी भई खुल्लातर्फ 12 किलोमिटरमा सरोज लिम्बूले रेकर्ड तोड्दै प्रथम र पुष्पा शेर्मा लिम्बू प्रथम स्थान हासिल गर्न सफल भएकी थिइन् र जमुना लिम्बूले सातौँ स्थान हासिल गर्न सफल भइन् र अर्को हप्ता फोर्थ ट्रायल मिनी 16 किलोमिटर हङकङमा दौडमा नै सरोज लिम्बू र पुष्पाले प्रथम र भेटरन महिलामा जमुना लिम्बूले दोस्रो स्थान हासिल गर्दै नेपालीहरूको शिर उच्च राख्न सफल भएको थियो। तेस्रो गोर्खा ट्रेल ब्लेजर 2025 धरान चैत 2 गते सबैको साथ सहयोगमा चौथो, यहाँ दुई भएछ, चौथो हुन गइरहेको र सबैको साथ सहयोगमा 700 भन्दा बढी खेलाडीहरूलाई सहभागी गराई भव्य र सभ्य र सम्पन्न गर्ने जानकारी यहाँहरूमाझ गराउँछु। प्रथमदेखि तेस्रो गोर्खा ट्रेल ब्लेजर दौड प्रतियोगितामा सम्पन्न गराउन धरान उपमहानगरपालिका 18 नम्बर र 20 लगायत विभिन्न वडाहरूबाट र विभिन्न सङ्घ संस्थाबाट व्यक्तिगत रूपमा पनि आर्थिक र भौतिक सहयोग दिनुभएकोमा संस्था आभारी छौँ। चौथो गोर्खा ट्रायल ब्लेजर 2026 धरान चैत 14 गते शनिबारका दिन प्रतियोगिता गर्नलाई यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। सम्पूर्ण पत्रकारज्यूहरूले प्रचार प्रसार गरिदिनु भई कार्यक्रम सम्पन्न गर्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तेस्रो गोर्खा ट्रेल ब्लेजर 2025 धरानको आयव्यय पनि प्रस्तुत गर्ने यसै साथ पत्रकार सम्मेलनमा प्रस्तुत गर्दछौँ। खेल सुरु मिति 2082 चैत्र 14 गते शनिबारको दिन हुनेछ। स्थान धरान 18 रत्नचोक सधैँको ठाउँ नै हो। समय बिहानको 6:30 बजे हामी त्यहाँ भेला भएर हाम्रो प्रतियोगिता सुरु हुनेछ। समापन पनि चैत्र 2082 चैत्र 14 गते शनिबारकै दिने हुनेछ। स्थान चाहिँ हाम्रो ब्रिटिस गोर्खा स्मृति पार्क, धरान धरान 20 विष्णु पादुका पार्क समय चाहिँ 9 बजे छ। अध्यक्ष महेन्द्र कुमार राई भन्दै म अध्यक्षज्यूलाई
पछाडिको आय व्यय पनि त्यो पनि पढिदिनु।
गत सालको हाम्रो आय व्यय रहेको पनि यहाँ म प्रस्तुत गर्न चाहन्छु। हामीले गत सालको चाहिँ समयको अभावले र विभिन्न वडाहरूबाट निकास हुने क्रम र सरकारको झन्झटिलो प्रक्रियाले गर्दाखेरि हाम्रो साउन मसान्तसम्म पैसा आएको हुनाले हामीले तत्कालै कुनै पनि आय व्यय प्रस्तुत गर्न सकिएको थिएन। यो आय व्यय पनि यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। तेस्रो गोर्खा ट्रेलब्लेजर 2026 चैत्र 2 गते भनेको यो मिस्टेक रहेछ, यो आउने कार्यक्रमको विषय हो। र अघिल्लो सालको आय व्ययको सम्बन्धमा हामीलाई सम्भावित यस आयोजनालाई सहयोग गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 20 र धरान 18 लगायत धरानका विभिन्न वडाहरूले सहयोग गरेको थियो। त्यसमा गेसोको तर्फबाट पनि सहयोग गरेको थियो र सम्भावित हामीले अब आउने हाम्रो कार्यक्रममा चाहिँ विभिन्न यस चौथो कार्यक्रमको लागि चाहिँ सहयोगको लागि प्रथम आयोजक चाहिँ हाम्रो धरान उपमहानगरपालिका रहनेछ।
होइन, सम्भावना
त्यस पछाडि हाम्रो चाहिँ धरान 18, धरान 20 र अन्य विभिन्न सङ्घ संस्थाहरू पनि जोडिएको छ। त्यसमा गेसोको पनि हाम्रो सम्भावित आयमा चाहिँ तपाईँको सपोर्ट गर्नेहरू छन्। त्यसै गरी पिस फाउन्डेसन बेलायतले पनि गर्ने सम्भावित छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमी यो काठमाडौँमा रहेको छ। यस संस्थाले पनि यो चौथो ट्रायल ब्लेजर रनको लागि चाहिँ सहयोग गर्ने भएको छ।
यो पोहोरको हो,
प्रदेश खेलकुद विकास बोर्ड
यो पोहोरको छ,
अनि खै त यसपालि?
यसपालिको त छैन नि, यो पोहोरको चाहिँ हामीले पोहोरको
गरेको यो पोहोरको भनिदिनु त, यहाँ मिस्टेक रहेछ नि त। त्यसै यहाँ मिस्टेक रहेछ।
होइन,
हामीले गत वर्षकै कुराहरू चाहिँ यहाँलाई बताउन चाहन्छु फेरि। धरान उपमहानगरपालिका, धरान 18, 20 लगायत विभिन्न वडाहरूबाट हामीलाई सहयोग भएको थियो। त्यसै गरी प्रदेश खेलकुद विकास बोर्डमाबाट चाहिँ हामीलाई आयको रूपमा चाहिँ सहयोग गर्ने थियो। व्ययको रूपमा चाहिँ हामीले
होइन,
यो आयो त सरस्वती
होइन, यो पोहोरको हो क्या, यो आयो बिए यहाँ
आएको यो छैन।
यहाँ पछाडि छ। यो टोटल चाहिँ आयो भयो बिए पोहोरको, यो पोहोरको है।
मैले गत सालको फेरि यहाँ आएको सम्बन्धमा सम्पूर्ण फेरि वाचन गर्न चाहेँ। यहाँ अलिकति अगाडि होमवर्क भएन। धरान उपमहानगरपालिकाबाट 85,000, धरान उपमहानगरपालिका वडा नम्बर 18बाट 99,626, धरान 2बाट 10,835, धरान 10बाट तपाईँको 9,850, धरान 17बाट 14,775, धरान 6बाट 4,925, धरान 9बाट 8,950 र बाँसुरी फिल्म रामबाबु गुरुङ उहाँबाट 1 लाख रुपियाँ सहयोग भएको थियो। त्यसै गरी सन्जु राईबाट व्यक्तिगत तर्फबाट 20,000, रमेश चामलिङ राई हङकङ उहाँ निवासी हुनुहुन्छ अहिले, उहाँले 10,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी शेखर राई धरान उहाँले 10,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वरबाट 68,950 रुपियाँ। त्यसै गरी हामीले फारम वितरण र टी सर्टबाट चाहिँ हामीले 2,45,000 र ब्लु स्टार कार्गो एक्सप्रेसबाट चाहिँ हामीले 50,000 सहयोग लिएर जम्मा 7,36,911 रुपियाँ हाम्रो चाहिँ आय भएको थियो। त्यसै गरी म व्ययतर्फ यहाँ प्रस्तुत गर्न चाहन्छु।
अरू व्यक्तिको नाम आएन त कतिपयको, त्यो कसरी?
ए हाम्रो रमेश चामलिङ
रमेश चामलिङ राईको मैले भनिसकेँ, म फेरि पनि वाचन गर्न चाहन्छु।
उपेन्द्र चामलिङले पनि दिएको थियो जस्तो लाग्छ त अनि उपेन्द्र चामलिङको त आउँदै छैन।
उपेन्द्र 10,000 है, उपेन्द्र चामलिङ है, 3,000 है कि होइन, कति?
10। त्यसै गरी हामीलाई आर्थिक सहयोगमा त्यतिखेर यो प्रतियोगितालाई साथ सहयोग गर्नुहुने गत साल उपेन्द्र चामलिङ, उहाँ चाहिँ व्यावसायिक हिसाबले पत्रकारितामा पनि हुनुहुन्छ र यस क्षेत्रको अग्रज व्यक्तित्वले उहाँले हामीलाई त्यतिखेरको कार्यक्रममा साथ सहयोग गर्नुभएको थियो। यसपालि पनि उहाँले चाहिँ एकदमै साथ सहयोग गरिराख्नु भएको छ। हामीले खर्चतर्फ व्ययतर्फ म यहाँ वाचन गर्न चाहन्छु। जर्सी दर भनेको चाहिँ 38,200, 3,82,000,
रेकर्ड छ नि
कति लेखेको? 3,82,500।
3,82,500, पुरस्कार राशिमा 82,000 र व्यवस्थापन एक महिलादेखि लिएर होटल बसोबास, आवास तथा यातायात गरेर होला 70,000, प्रतियोगिताको दिन खाजा पानीमा पनि तपाईँको 25,000, प्रतियोगिताको दिन खेलाडी, स्वयंसेवक साथी लगायत सम्पूर्ण उपस्थितमा पानीहरू बाँड्दाखेरि 50,000, चेस्ट नम्बर पिन कार्ड वितरण गर्दाखेरि पनि निर चामलिङबाट 27,000, मेडल, प्रमाणपत्र, मायाको चिनो, खुकुरी, फ्लेक्सन बोर्ड गरेर तपाईँको 1,50,000, एम्बुलेन्स मेडिकललाई 5,000, स्वयंसेवक परिचालनमा 10,000, निर्णायक भत्तामा तपाईँको 3,000, खादामालामा 2,000, विविध खर्चमा 10,000 गरेर जम्मा 8,21,500 रुपियाँ खर्च भएको देखिन्छ। आम्दानीमा भन्दा पनि यसमा चाहिँ घाटामा देखियो। आम्दानी जम्मा 7,37,911, खर्च 8,21,500 भएको हुनाले यहाँ 83,589 रुपियाँ चाहिँ घाटामा गएको देखिन्छ। अध्यक्ष महेन्द्र कुमार राई, गोर्खा सेमेट्री ट्रस्ट नेपाल। अब संस्थागत रूपमा आफ्नो धारणा राखिदिनु हुन र आगामी योजना र गत साल र विगतमा गरिएको कार्यक्रमको सम्बन्धमा म अध्यक्षज्यूलाई नै आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
त्योबाट हुन्छ।
हाम्रो यो स्लोगनै तपाईँहरूले हेर्नुहोला, विश्व शान्तिको लागि प्रथम, दोस्रो र विभिन्न युद्धमा शहीद भएका हाम्रो वीर गोर्खालीहरूको सम्मान र सम्झनामा हामीले यो पुर्खा दिवसको अवसरमा चाहिँ हामी प्रथम गोर्खा ट्रायल ब्लेजर हामीले सुरुवात गरेको थियौँ। हुन त मैले पहिले पनि यहाँहरूलाई हरेक पत्रकार सम्मेलनमा बताइरहेको थिएँ। अब यो खास चाहिँ 2019मा हङकङमा गोर्खा ट्रायल ब्लेजर हुँदाखेरि म संस्थाको अध्यक्षको हिसाबले हङकङ गोर्खा सेमेट्री ट्रस्टले मलाई निमन्त्रणा गरेको थियो र सँगसँगै हाम्रो पत्रकार दुईजना भैरव आङ्ला र प्रदीप म्याङ्गोजी उहाँहरू पनि जानुभएको थियो। त्यसपछि म आफू चाहिँ खास त्यो ट्रायल ब्लेजरको पुरै त्यो जङ्गल त्यो रनिङ गर्ने, जस्तो हामी यसपालि हाम्रो जमुना लिम्बू बहिनीले त्यही रुटमा दौडेर आएको छिन् र त्यो रुट हेरिसकेपछि हुन्छ म अब करातेको खेलाडी है, अब त्यो दौडको ऊ त होइन, तर यो गोर्खा ट्रायल चाहिँ हामी नेपालमा पनि गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले लगभग 2020मै तयारी गऱ्यौँ। तर कोरोनाको कारणले गर्दा प्रदेश सरकारले बजेट छुट्याएको पनि हामीले त्यो गर्न सक्यौँ। त्यसपछि आएर हामीले 23मा चाहिँ धरानमा आएर विशेष त विकास चामलिङ भाइ, त्यसपछि हाम्रो जनक ऋषि, हाम्रो पूर्व पत्रकार महासङ्घको अध्यक्षज्यू, हाम्रो भूपाल चामलिङज्यू, प्याराग्लाइडिङको अहिले अध्यक्ष, हाम्रो संस्थाको सदस्य मणि बान्द भाइ लगायत अब विशेष हामीलाई 18को अध्यक्ष नरेन्द्र राईज्यू, उहाँहरूको र धेरैको साथ सहयोगले गर्दा भोलाजी होइन, त्यो बेलामा उपेन्द्रजी हाम्रो होइन, अब र हामीले गरौँ भनेर प्रथम गोर्खाको लागि हामीले नगरपालिकामा हामीलाई 20-25 हजार पैसा दियो भने पनि त्यो सुरु गरौँ भनेको, तर अब हाम्रो निवर्तमान मेयर साहबले 1 लाख तोक लगाइदिनु भयो, हामीले सोचेको भन्दा राम्रो भयो र सुरुमा हाम्रो त्यही 1 लाख बजेट हाम्रो आएको थियो। त्यसपछि आएर 18को अध्यक्षज्यूले ल 18बाट 50,000 यो राम्रो कार्यक्रम भनेपछि हामीले त्यसपछि प्रदेश खेलकुदलाई पनि केही सहयोग माग्यौँ र व्यक्तिगत र सङ्घ संस्थाबाट हामीले सहयोग मागेर हामीले प्रथम गोर्खा ट्रायल ब्लेजर राम्रै कार्यक्रम गऱ्यौँ जस्तो लागेको थियो। त्यसपछि अब यो तपाईँहरूलाई नढाँटी भन्दा त्यो म एउटा संस्थाको अध्यक्ष, मैले त्यो ट्रायल रेस हेरेकोले गर्दा त्यो मेरो करिब करिब रहर पुगेको थियो। तर खेलाडी त्यसपछि विशेष हाम्रो 18को अध्यक्षज्यू, 20को अध्यक्षज्यू र अरू वडाको अध्यक्षज्यूहरू, निवर्तमान हाम्रो मेयरज्यू, उपमेयरज्यूहरूले अब यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ, अब विशेष त हाम्रो संस्थाको साथीहरूले। त्यसपछि हामीले दोस्रो तेस्रो गर्दाखेरि चाहिँ हङकङ गोर्खा ट्रायल, हङकङ गोर्खा सेमेटिस ट्रस्टले चाहिँ ल तेस्रोमा फर्स्ट हुनेहरूलाई चाहिँ यो हाम्रो सातौँ गोर्खा ट्रायलमा हामी सहभागी गराउँछौँ भन्ने उहाँहरूले वचनबद्धता दिनुभयो। त्यसपछि नभन्दै हाम्रो फर्स्ट हुने दुईजना खेलाडीहरू र सँगसँगै मैले विशेष अब जमुना लिम्बू बहिनीलाई यहाँ उपस्थिति गराएको छ। बहिनी 15मा होइन, धरान 15मा र धरान रनको जहिले पनि अब भ्याटन्समा प्रथम गरिराख्ने। र अब मेरो घर तपाईँहरूलाई भने म गाईघाट हो, मेरो जागिर काठमाडौँमा थियो। अब हाम्रो संस्थाको दुईजना हाम्रो भूपाल चामलिङ भाइज्यू र हाम्रो विकास चामलिङ हुनुहुन्थ्यो। हाम्रो जनक ऋषि जी चाहिँ अब संस्थाको हाम्रो सल्लाहकार हुनुहुन्थ्यो। अब विकास चामलिङ भाइ अब हङकङतिर लाग्नुभयो। अब भूपाल चामलिङ भाइ पनि अब प्याराग्लाइडिङको अध्यक्ष, त्यसपछि विविध अब सङ्घ संस्थामाले गर्दा व्यस्तता, जस्तो मणि भाइ हामी काठमाडौँ। अब यसलाई चाहिँ अलिकति कन्टिन्यू गर्नुको लागि अलिकति हामीलाई प्राविधिक, जस्तो हामीलाई सुरुमा निर चामलिङ भाइले सुरु गरिराखेको छ। अब निर चामलिङ भाइ पनि अलिक व्यस्तता, त्यो कारणले गर्दा। र अर्को चाहिँ अब हामीले जमुनालाई लानुको कारण चाहिँ हङकङमा कस्तो किसिमको ट्रायल रेस हुने रहेछ भन्ने त्यो एउटा अनुभव पनि बटुलोस् भन्ने हिसाबले हामीले संस्थाबाट चाहिँ जमुना बहिनीलाई हामीले रिक्वेस्ट गऱ्यौँ। पछि उताबाट भिसा हानिदियो र जमुना बहिनीको चाहिँ आफ्नै सेल्फ सबै फिनान्सले बहिनी चाहिँ गई र बहिनीले अलिकति आफ्नो अनुभव पनि बताउँछ। अब यो भिसाको प्रब्लमहरू धेरै त्यो कुराहरू अब यहाँ म राख्नु गइनँ। र अब यो चौथो गोर्खा ट्रायल ब्लेजरको लागि चाहिँ हामीले अब यसपालि पनि अब तपाईँहरूलाई भन्नुपर्दाखेरि धरान उपमहानगरपालिकाले हामीलाई 2 लाख राखिदिएको छ। त्यसपछि हामीले 18सँग 1,50,000को अपेक्षा गरेको छौँ, पोहोर 1 लाख राखिदिएकोले गर्दा। त्यसपछि अब विभिन्न वार्डहरूबाट पनि हामीले यसपालि सहयोग पाउँछौँ भन्ने आशा गरेको छौँ। र ब्लु स्टार कार्गोले हामीलाई अब टी सर्टको लागि भनेर 1 लाख रुपियाँ, अब पोहोर 50,000, यसपालि चाहिँ 1 लाख गरिदिनु भनेर आग्रह गरेको छु। अब जर्सी हाम्रो 600वटा जाँदाखेरि 450को दरले यसपालि चाहिँ हामीले पोहोर 350 गरेको थियौँ। यसपालि चाहिँ हाम्रो अब 100 बढाएर 450 गरेको छौँ। जर्सीबाट हाम्रो 2,70,000 उठ्ने सम्भावना छ। त्यसपछि अब विभिन्न व्यक्ति अब यो सङ्घ संस्थाहरूसँग चाहिँ हामीले 2 लाख जस्तो माग्ने कि भन्ने छ। त्यसले गर्दा यो टोटल चाहिँ मैले हिसाब गरेको छुइनँ। अनुमानित हामीले यसपालि चाहिँ 8देखि 9 लाखको बजेटमा चाहिँ हामी कार्यक्रम सक्छौँ कि भन्ने आशा गरेको छौँ। यो वर्षको चाहिँ हाम्रो के अरे टेन्टेटिभ बजेट चाहिँ यो किसिमको छ भन्ने म यहाँलाई जानकारी गराउँछु। र अरू केही अब मैले यसको जवाब दिनुभन्दा अगाडि हाम्रो भ्याटन्स खेलाडी अब जमुना लिम्बू बहिनीले हङकङको र आफ्नो ट्रायलको यो रेसको अलिकति थोरै बोलिदिनु होला है। अनि म तपाईँहरूलाई जवाब दिन्छु। कसरी गइयो भन्ने होइन, हङकङमा अनुभव।
बसेर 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 बसेर।
नमस्ते सबैजनालाई। मलाई धेरै बोल्न त आउँदैन।
जति आउँछ बोल्नुहोस्।
मेरो चाहिँ भिसा ढिलो भयो जाने टाइममा, अनि भोलिको गेम थियो भने आज 11:30 बजी बिहान भिसा आयो। अनि भरे शाम क्याथरिनमा टिकट काटेर गइयो। अनि रातभरि प्लेन चढेर भोलि बिहान पुगेर अनि डाइरेक्ट एयरपोर्टबाट रेस्ट गर्ने ठाउँमा पुगेर आधी घन्टा रेस्ट गरेर, रेस्ट गर्ने ठाउँमा पुगेर आधी घन्टा रेस्ट गरेर कुदेको। अनि 27वटा देशको सहभागिता थियो। अनि त्यसमा चाहिँ म चाहिँ सातौँमा आएँ।
एक घन्टा सुतेको होइन?
एक घन्टा प्लेनमा सुतेँ कि सुतिनँ, डर पनि लागेन, खासै निन्द्रा लागे जस्तो लागेन। मलाई चाहिँ जसरी पनि पुगेर कुद्न पाए हुन्थ्यो, भ्याउँछु भ्याउँदिनँ भन्ने धेरै टेन्सनले गर्दा म एक घन्टा पनि सायद मजाले सुतिनँ होला। अनि बिहान पुगेर आधी घन्टा रेस्ट गरेर 27वटा देशको सहभागिता हुनुहुन्थ्यो। अनि म चाहिँ सातौँमा आएँ। म उकालो कुद्न सकिनँ, पुरै चक्कर लागेको थियो रातभरि नसुतेकोले गर्दा। अनि म चाहिँ ओह्रालो चाहिँ मेरो राम्रो छ होइन, ओह्रालो चाहिँ म मजाले कुदेँ अनि सातौँसम्म आउन सफल भएँ। अनि फेरि चाइनिजहरूले गराउनु भएको 4 मिनट ट्रेल 16 किलोमिटरमा चाहिँ मेरो उमेर समूहमा थियो। त्यसमा चाहिँ म 40देखि 44 उमेर समूहमा दोस्रो सेकेन्ड हुन सफल भएँ भन्दै हाम्रो गोर्खा ट्रेल ब्लेजर हाम्रो महेन्द्र गुरु, हाम्रो महेन्द्र अध्यक्ष महेन्द्र दाईलाई हङकङसम्म जान अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अब यो चाहिँ विशेष चाहिँ विकास चामलिङ भाइ, अब यहीँ हाम्रो पत्रकार पनि हुनुहुन्थ्यो होइन, एकदम विकास भाइ चामलिङ भाइ चाहिँ हङकङमा भएकोले गर्दाखेरि हामीले अब यो भिसाको बारेमा अब तपाईँहरूलाई पनि थाहा छ। अब यति समस्या, एउटा खेलाडी त अस्ति चाहिँ पछिल्लो एक हप्ता पछाडि त जान नपाएर कुवा कुवा रोएर त्यो फेसबुकमा पनि हालेको थियो। अब जमुना बहिनीको पनि झन्डै झन्डै त्यस्तै स्थिति भएको थियो। अब विकास चामलिङ भाइकोले गर्दाखेरि चाहिँ हामीलाई कोअर्डिनेसन गर्नु चाहिँ धेरै सहज भयो। त्यसले गर्दा हामीले दुईजना अघि नै हाम्रो भूपाल चामलिङ ज्यूले भनिसक्नु भएको थियो, दुईजनालाई पनि हामीले सरोज लिम्बू तेह्रथुमबाट आउनु भनेको थिएँ, हिजो मात्रै उसले बेहुली भित्राएछ, त्यसले गर्दा आउनु भ्याउँदिनँ भने पुष्पा लिम्बू बहिनीको चाहिँ फोनै लागेन, त्यसले गर्दाखेरि मैले तिनजना नै तपाईँहरूको समक्ष यहाँ आज उपस्थिति गराउन चाहेको थिएँ। धन्यवाद। अरू अब तपाईँहरूले सोध्ने केही अब छ भने म जवाब दिन्छु।
प्रथम पुरस्कार कति, दोस्रो कति, त्यो चाहिँ खुलेकै छैन।
हजुर,
पुरस्कार राशि खुलेकै छैन।
यसपालि यसपालि हामीले चाहिँ प्रथमलाई 20, पोहोर पनि हामीले 20 गरेको थियौँ, दोस्रोलाई 10, तेस्रोलाई 5, महिला पुरुष सेम।
हजुर।
र यसपालिदेखि चाहिँ हामीलाई विशेष भ्याटन्सहरूको एकदम माग आएकोले गर्दाखेरि अब भ्याटन्सलाई प्राइस चाहिँ सोस्तो मोमो हाउसले होइन कति कति गरेको थियो 2000, अनि यसपालि पनि सोस्तो मोमोले पनि हामी गर्छौँ भनेर, तर हाम्रो संस्थाको तर्फबाट चाहिँ सुरुवाती 5 3 2 गर्ने भनेर चाहिँ गरेको छौँ।
भ्याटन खेलाडीलाई दोस्रोलाई चाहिँ 15।
भ्याटनलाई पनि होइन होइन होइन, ओपनमा चाहिँ 20 10 5, अनि भ्याटन्समा चाहिँ 5 3 2।
विगत वर्ष जस्तै यो वर्षको पनि विजेता धावक चाहिँ फेरि हङकङको त्यो गोर्खा ट्रेल ब्लेजरमा भाग लिन मौका पाउँछ।
धन्यवाद। अब यही क्वेसन आउँछ भनेर हामी हिजो जनक ऋषिज्यूसँग पनि हामी अध्यक्ष हाम्रो होइन भूपालजीसँग, यो कस्तो भयो भने पोहोरको साल चाहिँ हामीलाई बेलैमा त्यहाँ अब जस्तो 14 तेस्रो गोर्खाकोहरूलाई ट्रायल बेजरलाई त्यहाँ प्रथम हुनेलाई हामी लान्छौँ। त्यो पनि अब एग्रिमेन्ट त होइन, मौखिक, त्यसमा पनि तपाईँहरू चिन्नुहुन्छ होला, हाम्रो देवराज राईज्यू हुनुहुन्छ होइन संस्थाको अब त्यहाँ अब कोषाध्यक्ष। अनि यसको जिम्मा चाहिँ मैले विशेष विकास चामलिङ भाइलाई पनि दिएको थिएँ होइन, कोअर्डिनेसन गरिराख्नु। अब त्यो कुनै लेटर आउँदैन तपाईँको होइन, अनि त्यसले गर्दाखेरि अब उहाँ पनि यस्तै किसिमले चन्दा उठाएर गर्ने कुराहरू हो। अब कहिलेकाहीँ अब आठौँ नगर्नु पनि सक्छ। यदि त्यहाँ आठौँ भएर यहाँको प्रथम हुनेहरूलाई चाहिँ हामी संस्थाले चाहिँ पहल गर्छौँ।
सहभागी सङ्ख्या चाहिँ कति हुन्छ?
सहभागी सङ्ख्या हामीले 500देखि 700को गरेको छौँ यसपालि।
इन्सुरेन्सको बारेमा केही सोच्नु भएको छ कि?
धन्यवाद। सुरुमा त म हाम्रो उपेन्द्र चामलिङ भाइसँग माफ मागेँ, अघि भाइको त्यहाँ मैले एड गर्नु बिर्सेछु है, धेरै उसहरू हुन्छ त्यसले गर्दा यो अघि भूपाल चामलिङज्यूले भनिसक्नुभयो हामीलाई के भने हामीले पोहोर प्रेस कन्फरेन्समा भनेको थियौँ, एक हप्तामा हामीले चाहिँ यसको प्रेस कन्फरेन्स गर्ने भनेको थियौँ। तर कस्तो भयो भने वाडाहरूले दिने पैसाहरू चाहिँ तपाईँको असारको लास्ट अन्तिमसम्ममा त्यो खातामा जाने भएकोले गर्दा त्यो पाइएन। अब दोस्रो कुरो के भयो भने अब म यहाँको स्थानीय भइनँ, अब फेरि यो अध्यक्षले नै गर्नुपर्ने भएकोले गर्दा फेरि म गाईघाट, त्यसपछि काठमाडौँ, त्यसपछि भोजपुरतिरको कार्यक्रमले व्यस्त भएँ र हाम्रो त्यो ढिलो भयो। अब इन्सुरेन्सको बारेमा जस्तो हाम्रो उपेन्द्र चामलिङज्यूसँगै हामीले कुरा पनि गरेको थियौँ। पहिले चाहिँ त्यो धरान रनले 20 रुपियाँ गोटा गरेको भन्ने भएपछि ल 20 हो भने हामीले गरौँ न त भन्ने भयो, भरे होइन 120 रहेछ।
25ले चाहिँ गर्नेवाला छ है अझै पनि सोच्नुहोस् तपाईँले।
त्यही त सुन्नुहोस् न, अनि 120 भनिसकेपछि अनि ठ्याक्क हाम्रो उपेन्द्र चामलिङज्यूसँगको कुरामा 100 कि कति भयो हुँदै गएपछि लु न त मलाई उ गरौँ भनेर हिजो मात्रैमा हामी कुरा भइरहेको थियो। तर हामीले यो फर्ममा चाहिँ हामीले जस्तै त्यो इन्सुरेन्सको राख्यौँ न, त्यसले गर्दाखेरि हामीले अब सबैलाई 450 गोटाले गऱ्यौँ। अहिले तेस्रो संस्करणसम्म हामीले इन्सुरेन्स गरेको छैन, त्यस्तो किसिमको पनि देखिएन। अब त्यसले गर्दाखेरि आउँदो उसमा चाहिँ जस्तो लास्ट आवरमा चाहिँ अब 25, अब फेरि खेलाडीहरूले फर्म लगिसक्यो, 25 थप भन्नु पनि भएन। अब 700 जनाको फेरि हामीले संस्थाले गर्दाखेरि त्यसै पनि यसपालि अब हाम्रो आउने सम्भावना भनेको त्यही 4 लाख 5 लाख हो, 3-4 लाख रुपियाँ किनदेखि अरू हामीले रिक्वेस्ट गर्नुपर्छ। अब स्पेसल तपाईँको जस्तो गोर्खा एक्सप्रेस कार्गो भनेको चाहिँ मेरो ज्वाइँ रामली थुलुङज्यू, अब उहाँले हङकङमा पनि गर्नुहुन्छ, दाजु हामी हङकङमा पनि गर्छौँ, यता पोहोर 50,000। अनि मैले अब थर्काएर पनि ज्वाइँ साहब एक चाहिँ गरेन भने हुँदैन, बहिनी खोज्नुपर्छ होला है भनेर अब यसरी गर्नुपर्छ। कोही कोही जस्तो हाम्रो क्यान्टिनको हाम्रो भाइको जेठान स्पेनमा छ उत्तर राई, अब ऊ भाइ चाहिँ मसँग आरआरमा पहिले पुरानो पढेको भाइले गर्दा होइन नाइ भन्नु नसकेर जस्तो 15,000 पठाइदिने होइन। अब जस्तो अहिले हामीले राष्ट्रिय खेलकुद परिषदमा हाम्रो संस्थाको महासचिवज्यू नै विभागीय प्रमुख भएकोले गर्दाखेरि ल है त्यहाँ थोर बहुत भए पनि कोसिस गरौँ है भनेको छौँ। अब थोर बहुत अलिअलि हुन्छ कि भन्ने किसिमको कुरो भएको छ। त्यसले गर्दाखेरि हामीले फेरि इन्सुरेन्स 25 रुपियाँ थप्दाखेरि त्यो समस्या हुन्छ र अर्को वर्ष चाहिँ हामीले अब गर्दाखेरि चाहिँ बेलैमा इन्सुरेन्स पनि खेलाडीहरूको गर्ने वचनबद्धता राख्न चाहन्छु।